अमेरिकामा रास्ट्रपतिको 2 वर्ष कार्यकाल बाँकी रहदै मङ्गलबार मध्यावधि निर्वाचन भएको छ। प्रतिनिधि सभाका सबै 435 स्थान, सिनेटका 100 मध्ये 35 स्थान र 36वटा राज्यमा गभर्नर पदका लागि मतदान भएको हो। यो चुनावलाई रास्ट्रपतिको 2 वर्षको कार्यकालको जनादेशको रूपमा हेरिएको छ। चुनावमा दुईजना मुस्लिम महिला डेमोक्रेटिक पार्टीका इल्हान उमर र राशिदा तालिब पहिलो पटक चुनाव जितेकी छिन्। तर सिनेटमा रिपब्लिकन पार्टीले बहुमत प्राप्त गरेपछि राष्ट्रपतिको कार्यकारी र न्यायिक नियुक्तिमा कसैले चुनौती दिन सक्दैन। हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेटको निर्वाचन परिणामले ट्रम्पको बाँकी 2 वर्षीय कार्यकालमा गहिरो असर पर्ने देखिन्छ। सिनेटमा रिपब्लिकन पार्टीको कब्जा कायमै रहेको छ। यसबाट सन् 2016मा भएको चुनाव पछिको परिवर्तित सन्दर्भलाई मतदाताहरूले राम्ररी केलाउन पाएका छन्। राष्ट्रपति ट्रम्पले आफ्नो नीतिहरू कार्यान्वयन गराउन वर्तमान अवस्था चित्रण नगरी सुख नहुने अवस्था आएको छ। बालकृष्ण प्रसादको रिपोर्ट।